ভারতীয় জনতা পার্টি পরিষ্কার স্ট্যান্ড, আমরা বঙ্গভঙ্গ, বাংলা ভাগ, ইউটি, আলাদা রাজ্য এসব চাই না, দলগতভাবে আমি বলতে পারি। যারা এই বিভাজনের রাজনীতি করে ভোট নিতে চান, রাজনীতি করতে চান, তাদের সম্বন্ধে সাবধান থাকা উচিত।
व्यक्तिलाई हामीले चुनेर पठायो, उनलाई खोला नाला झोडा गर्ने भए त हामी पठाउने थिएनौँ। त्यसको लागि त गोपाल लामा नै ठिक हो। उनलाई जुन मुद्दाको लागि पठाएको त्यसमा उहाँ फोकस हुनुपर्छ, केन्द्रित हुनुपर्छ। यो हाम्रो निवेदन हो, एउटा आग्रह हो। एउटा 25सम्मको डेडलाइन छ। उहाँले केही न केही उहाँले गर्नु सक्दैन, हामीलाई थाहा छ। उहाँ एउटा साधारण एउटा मेम्बर अफ पार्लियामेन्ट मात्र हो। हाम्रो मान्छेले धेरै राजनीति बुझ्दैन। एमपीलाई नै हामीले अब चढायौँ, सिटमा राख्यौँ, त्यो हाम्रै गल्ती हो। तर एमपीको एउटा भूमिका, एउटा स्तर के हो र कति क्षमता छ त्यो हामीले बुझेको छैनौँ। र केन्द्र सरकारलाई झकझगाउनु पर्ने, केन्द्र सरकारलाई बुझाउनु पर्ने। यस्तो पनि होइन कि केन्द्रले हामीलाई न्याय दिएको पनि होइन, दिएकै हो। न्याय थाप्ने मान्छेले नजानेको। 2005मा जब छैटौँ अनुसूची थियो, ठुलो न्याय थियो। हामीले आफ्नो भाग्यमा आफै लात हिर्काउने मान्छेहरू हौँ। र केन्द्रलाई साह्रै दोष दिने जग्गा पनि छैन। तर भाजपाले जुन कमिटमेन्ट गरेको छ त्यसको डेडलाइन अब आयो।
निरज जिम्बालाई नै आफ्नो पार्टीभित्र प्रश्न उठिरहेको छ।
उठ्नु स्वाभाविक हो।
त्यसमा के?
कमलको फुलमा उठेकोले त्यसको जवाबदेह म छु, त्यसको जवाबदेह अध्यक्ष महोदय हो, त्यसको जवाबदेह पुरा सेन्ट्रल कमिटी हो। किन म मेरो रहरले उठेको होइन, यो त जिएनएफ सेन्ट्रल कमिटीले डिसाइड गरेर मलाई उठाएको हो। र पार्टीमा एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। जेनरल सेक्रेटरी हो, प्रेसिडेन्ट छ, अरू सदस्यहरू छ, यो कलेक्टिभ रेस्पोन्सिबिलिटी हो। र यसमा अध्यक्ष हामी र सेन्ट्रल कमिटी बसेर यसको जवाब हामीले जनतालाई दिनुपर्छ।
भोलिको दिनमा कुनै रिजाइन दिने डिसिसन?
त्यस्तो छैन अहिले, त्यस्तो आएको छैन।
के होइन, तपाईँले के भन्नु?
म रेडी छु, मैले त भनेको छु 2019देखि नै रेजिग्नेसनको चिठी मैले गोजीमा बोकेर घुमेको, मैले सबलाई थाहै छ, कुरै ठुलो होइन।
अहिले नर्थ बेङ्गल र नर्थ इस्ट काउन्सिलको कुराहरू भइरहेको छ नि, त्यसमा के छ?
राम्रो हो, स्वागतयोग्य कुरो हो। त्यो पनि कसकोबाट आउँदा भनेको बीजेपीको प्रेसिडेन्ट, बीजेपीको राज्यको प्रेसिडेन्टकोबाट आउँदा, एउटा डोनरको मन्त्री मिनिस्टर अफ स्टेटकोबाट आउँदा केही न केही छ, केही न केही छ र यो आयो। कि त यो सेन्ट्रल गभर्मेन्टले इन्डोर्स गरेको कुरा होइन त, एउटा बीजेपीको स्टेट प्रेसिडेन्टले बोलेकै हो, यत्तिको बोलिदिएकै हो। यसलाई कसरी अब मिलाउनु पर्ने, कसरी सजाउनु पर्ने, दिएको चिज चाहिँ थाप्नुपर्छ। यहाँ पोलिटिकल डेडलक भइरहेको छ, त्यो डेडलक कसले खोल्ने, त्यो ताला कसले खोल्ने, होइन? नहुनुभन्दा त काना मामै ठिक हो भनेको जस्तो भयो। Thank you.